यी हुन् सिताके च्याउको बीउ रोपिसकेका र च्याउ फल्नका लागि तयार भएका मुढाहरू, जसलाई सिताके च्याउ फलाउनको निम्ति चिसो पानीमा डुबाएका हौँ। यसरी चिसो पानीमा राख्दा मुढालाई पानीको सतहभन्दा तल हुने गरी राख्नु पर्दछ। मुढाहरूलाई पानीको सतहभन्दा मुनि राख्नाले चिसो पानीको चापले गर्दा मुढाभित्र रहेका ढुसीहरूलाई झट्का लागि सक्रिय हुने गर्दछ र सिताके च्याउ फल्नलाई मद्दत गर्दछ। यसरी चिसो पानीभित्र च्याउ फलाउनु अघि मुढा डुबाउने प्रक्रियालाई कोल्ड सक भनिन्छ।
नमस्ते, welcome to the एभरेष्ट किनोको इरासाइमासे।
नमस्ते, इरासाइमासे। सिताके कोएङे योकोसो। आज डिसेम्बर 15 तारिक सन् 2018 यो सिताके च्याउ एभरेष्ट किनोको प्राइभेट लिमिटेडमा अहिले फलिरहेको अवस्था हो। व्यावसायिक सिताके च्याउ खेती गर्नको लागि कसरी सिताके च्याउ फलाउन सकिन्छ भन्ने कुराको एउटा सानो उदाहरण हो। च्याउ फल्ने होइन कि कसरी फलाउने हो भन्ने प्रविधिको विषयमा म सिकाउने काम गर्दछु। एउटै मुढामा यति धेरै च्याउ फलिरहेको छ कि यो मेरो विचारमा यसपालि 2.5 किलो जति होला कि भन्ने मेरो अनुमान छ। अहिलेसम्म त 2 किलो मात्रै फलाइरहेको हो। हेर्नुहोस्, यो एउटै मुढामा गनी नसक्दो छ। यस्तै प्रायः सबै मुढाहरूमा यस्तै छन्। अहिले भर्खर सानसानो छन्, अझ त यो ठुलो हुन बाँकी नै छन्। ल हेर्नुहोस्, प्रविधिको विकास भनेको सायद यसरी फलाउनेलाई नै भन्छ भन्ने मेरो सोच हो। यसरी नै सबै कृषकहरूले यसरी फलाउन सकेदेखि आर्थिक लाभ गर्न सकिन्छ भन्ने विचारले त्यो धारणा बोकेर म अहिले यो सिताके च्याउ खेती सम्बन्धी सिकाउने पेसामा लागिरहेका छौँ।
अस्ति यो यति सानो कोठामा 30 किलो जति च्याउ फलाएको थियो। सायद मेरो अनुमानमा यसपालि पनि सायद 30-35 किलो नै हुन्छ भन्ने अनुमान छ। भित्र हेरे भित्र त्यतिकै गर्नै नसक्ने अवस्था। ल हेर्नुहोस्, अब म भित्र पतेलाहरू देखाउन कोसिस गर्छु क्यामेरालाई। ल हेर्नुहोस्, कुना काप्चामा हेर्नुहोस्, तलदेखि लिएर माथिसम्म छ्याप छ्याप्ती। अहिले क्यामेरालाई म भित्र घुसाउँदैछु। ल हेर्नुहोस्, भनेर होइन गरेर देखाउने हाम्रो कम्पनीको विचारधारा हो। खालि बिउ यस्तो हो उस्तो हो भनेर होइन कि यसरी निकाल्न सक्नु पर्यो। यो सबै बिउ वर्षभरि फल्ने बिउले गर्न सक्ने कामहरू हुन्। नमस्ते सम्पूर्ण सिताके च्याउ प्रेमीहरूलाई म अशोक शाहीको तर्फबाट नमस्कार। जापानबाट भित्र्याएको जापानी प्रविधिद्वारा गरिने यो सिताके च्याउको खेती हो। सकेसम्म नेपालको सबै कृषकहरूलाई बाह्रै महिना च्याउ कसरी फलाउने भन्ने हाम्रो कम्पनी एभरेष्ट किनोकोबाट किसानहरूलाई प्रायः जसो नेपाली कृषि उद्यमीहरूको लागि, युवा उद्यमीहरूको लागि हामीले यो प्रविधि भित्र्याएका छौँ। अरू पनि धेरै कम्पनीहरू छन् जसमा खालि कतै कसैले चाइनाबाट बिउ ल्याउँछ, कसैले इन्डियाबाट ल्याउँछ भन्छन्, तर प्रविधि यो सिताके भनेको नै जापानबाट आएको हो। त्यसकारणले जापानमा कसरी गरिन्छ यसको मेन ओरिजिन भनेको नै जापान हो। त्यसकारणले हामीले बनाएको बिउ पनि तपाईँको जापानबाटै आउँछ। यसको मोटर स्पन सबै जापानबाट आउँछ। यसको बिउ किन्दाखेरि बिउको नम्बरहरू हुन्छन्, यो ध्यान दिनु होला। किन भन्दाखेरि बिउ मात्रै भनेर हुँदैन, प्रत्येक बिउको आफ्नो जात, मान्छेको जात जस्तै यसको पनि जातहरू हुन्छन्, कुनै ठुलो जात। तर आज अहिले यो भिडियोमा खिचिरहेको यो हाम्रो E206 model हो। यो चाहिँ नि प्रायः जसो चाहिँ नि 5 स्टार होटलको लागि हुने साइज हो। यो सानसानो देखिन्छ, किन भन्दाखेरि होटलहरूलाई दिँदाखेरि ठिक्कको बजारमा पठाउँदाखेरि यस्तो किसिमको च्याउ हुनुपर्छ, किनभने यो सिँगै सिँगै पकाउने जातको। अब अर्को मोडल छ हाम्रो 630 भन्ने जातको, त्यो चाहिँ नि अब नेक्स्ट लटमा हामी यो उत्पादन गर्दैछौँ। त्यो चाहिँ भनेको हामी नेपाली ग्रामीण जनताहरूको लागि, उपभोक्ताहरूको लागि ठिक हुन्छ। काटेर भुटेर यसको छोइला बनाएर अनेक मोमो बनाएर मासुको सट्टामा मासुको विकल्पमा हुने यो सिताके च्याउ पनि काम गर्न सकिन्छ। अब यो मुढामा खेती कसरी गरिन्छ त भन्ने यसको बिउ राख्ने कुराहरू हुन्छन्। यसको लागि हामीले यहाँ क्लास पनि सिकाउँछौँ। र साथै सिताके च्याउ व्यावसायिक ढङ्गबाट फलाउने कसरी हो त भन्ने कुरामा व्यावसायिक सिताके च्याउ भनेको यो प्रकारले हेर्नुहोस्, आफूले चाहेको बेला फलाउने, आफूले नचाहेको बेलामा नफलाउने। व्यावसायिक सिताके च्याउ खेती गर्नको लागि भनेको दुई प्रकारको कोठाको आवश्यक छ। अहिले तपाईँहरूले देखिरहेको ठाउँ हो, यो ठाउँलाई भन्छ यो हावाजाने तरिका राखेको हुन्छ, यसरी सुता राखिन्छ, यसलाई स्लिपिङ भनिन्छ। र र यो कोठामा जति पनि तपाईहरुलाई मुढा देखिरहनु भएको छ, यो मुढामा सुताउने कार्य मात्रै हुन्छ। यो ठाउँमा च्याउ फलाउने काम हुँदैन। यो ठाउँमा तापक्रमलाई हामीले मिलाएर यसलाई चाहिँ तपाईँको 20 देखि 25 डिग्रीको तापक्रममा मिलाइयो भने यो ठाउँमा च्याउ फल्दैन। च्याउ फलाउनको लागि क्रिया हुन्छ पानीमा डुबाएर यसलाई चाहिँ हामीले च्याउ फलाउने कोठा भनेर यो कोठामा होइन, अर्को कोठामा जुन लगिन्छ त्यहाँ चाहिँ तापक्रमले घटाएको हुन्छ। त्यसकारण सिताके व्यावसायिक सिताके च्याउ खेती गर्नको लागि भनेको दुई प्रकारको कोठाको आवश्यक छ। अब यो ठाउँमा चाहिँ नि यो त खालि सुताउने भयो। पानीमा डुबाइसकेपछि त्यो मुढाहरू ल्याइन्छ हामीले फलाउनको लागि। जुन ठाउँमा तापक्रम घटाएको हुन्छ यो ठाउँमा तपाईँको 15 डिग्रीको एभरेजमा राख्छौँ। 15लाई बिचमा बसेर 14 देखि 18 डिग्रीको तापक्रममा हामीले गर्न सक्यौँ भने यो ठाउँमा तपाईँको चाहिँ सापेक्ष आर्द्रता 80 हुनु पर्यो। त्यो अनुसारले व्यावसायिक ढङ्गबाट सिताके फलाउने यसरी हो। यो कोठामा राखिसकेपछि 7 दिनभित्रमा च्याउ फल्नु पर्ने हो। तर अहिले हाम्रो मौसम नेपालको यति मिलेको छ कि अहिले यो सिताके च्याउ तपाईँको 7 दिन भनेको हाम्रो 4 दिनमा यतिको फलेको छ, हेर्नुहोस् है। अब यो भनेको यो च्याउहरू आजै टिप्ने हो सबै। हामी यो सबै टिपिसकेपछि यो च्याउलाई हामी अब च्याउ त फलिसक्यो, यो मुढालाई हामी लिएर गएर फेरि अर्कै कोठामा यो ठाउँमा कुन ठाउँबाट झिकेको हो त हामीले यो ठाउँमा मिलाएर त्यसलाई त्यो ठाउँमा राखिँदैन। अब यसलाई यो ठाउँमा सुताइन्छ, 2 महिना सुताइन्छ। 2 महिना सुताउँदाखेरि यी मुढाहरूमा यो त्यसमा जुन च्याउ निस्किसकेकोमा उसको एनर्जी सबै निस्किसक्यो। त्यो निस्केको कारणले त्यसमा ढुसीहरू हुँदैनन् र 2 महिना यहाँ सुताएपछि यसमा च्याउ चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि ढुसीहरू बढ्दै आउँछ, बढ्दै आउँछ। त्यसको लागि समय 2 महिना लाग्छ। त्यसपछि फेरि पानीमा डुबाइन्छ र फेरि त्यही कोठामा लगेर फेरि च्याउ त्यसरी तरिकाले क्रमबद्ध रूपमा फलाउने हो। र यो फलाउनको लागि अहिले नेपालमा भित्रिएको बिउहरू सबैमा हुँदैनन् है। यसको लागि भनेको बिउ 12 महिना फल्ने बिउको आवश्यक हुन्छ, जुन त्यसको अहिले हाम्रो जापानको कम्पनीबाट त्यो बिउ तपाईँहरूलाई हाम्रो एभरेष्ट किनोको कम्पनीबाट तपाईँलाई 12 महिना च्याउ फल्ने बिउ तपाईँहरूलाई हामी उपलब्ध गराउँछौँ। सिताके च्याउ, यो सिताके च्याउ फल्ने होइन कि फलाउने कसरी हो भन्नको निम्ति यसको लागि ज्ञानको जरुरी पनि हुन्छ र साथै 12 महिना फल्ने बिउको पनि जरुरी हुन्छन्। यी बिउहरू जापानमा बनेको र हामीले अहिले नेपालमा भित्राएका छौँ, यस प्रकार छन्। यो चाहिँ नि सडसमा हो, काठको धुलोबाट बनेको। यस भन्दाखेरि प्रायः जस्तो नेपालमा चाहिँ सबैले यो प्रविधि गरौँ भन्छ। चाइनामा बन्ने प्रायः सिताकेहरू सबै यही प्रविधिबाट बनेको हो र यसमा फरक तपाईँले देख्न सक्नुहुन्छ। मुढामा गरेको यस्तो हो अनि धुलोमा गरेको यस्तो हो, यतिसम्म फरक छ। यो भनेको ब्रोइलर कुखुरा जस्तो हो, यो भनेको चाहिँ लोकल कुखुरा जस्तै हो। र च्याउ चाहिँ नि यो अहिले उम्रिरहेको देख्नुभयो तपाईँहरूले। यो च्याउ उम्रिँदाखेरि यो अहिले जुन छाता खुलिसकेको छ र अर्को छाता नखोलेको पनि छन्, यिनीहरूमा च्याउको छाताहरू खुलेको छैनन्। यो भनेको टिप्ने बेला भएको छैन। र यसमा हेर्नुहोला, यसमा च्याउको छाता खुलिसकेको छ, यो टिप्ने बेला भयो। यो टिप्ने बेला भएको अनुसारले यिनीहरूलाई टिपेर दिनको 3 चोटि च्याउ टिप्नुपर्छ, बिहान, दिउँसो र बेलुका। यो भनेको किन भन्दाखेरि च्याउ 3-3 घन्टामा यसले रूप फेर्छ। बिहान हेर्दाखेरि च्याउ त नि छाता नखुलेको र 3 घन्टापछि त खुलिसकेको हुन्छन्, त्यस कारणले दिनको 3 चोटि टिप्नुपर्छ। यही हो अहिले बजारमा पठाउने भनेको च्याउ हुनुपर्ने भनेको यस्तो अहिले यो टिप्ने बेला भइसकेको चिजहरूलाई टिपेर यो क्वालिटीको च्याउ खानुपर्छ हामीले, जुन मार्केटमा अहिलेसम्म उपलब्ध देखिएको छैन।
सुमन सर हुनुहुन्छ है। त्यसपछि यता आइदिनु, परिचय दिउँ ल।
शीतल श्रेष्ठ।
शीतल श्रेष्ठ। आउँछ। अब तपाईँले चाहिँ यी झिके देखाउनुहोस्, निस्किने किन यसले लक गरिदिन्छ पुरै। यो हातले गरेको अलिकति निस्किने सम्भावना हुन्छ।